मनले हामीले कुरा गरिरहेको छौँ है।
यहाँ मलाई नदेखाउनुहोस्, यहाँ मलाई नदेखाउनुहोस्,
तपाईँले भन्न खोजेको के? हान्नुहोस् ल, हातपात गर्नु त ल, भोलि तपाईँ
मलाई यहाँ नदेखाउनुहोस्। मेरा पनि मान्छे यहाँ
कस्तो मान्छे छन्
अकाउन्ट चेक गर्ने, मेरो आएर पोइन्ट खोलेर चेक गर कस्तो छ बह भनेर। तेरीमा
होइन है, बोल्दाखेरि अलि उ गर्नु है, फेरि
यो त जान्छ नि, सबै कुरा जान्छ नि तपाईँ बोलेको कुरा।
बोल्दाखेरि चाहिँ अलि उ गरेर बोल्नु है। सुन्नुभयो?
सबै सुनिरहेछु फोन राख।
होइन तपाईँले होइन फोन राख्ने।
तपाईँलाई हामीले खाने बस्नेदेखि लिएर सबै व्यवस्था गरिदिन्छौँ, तपाईँ भागेर आउनुभएको राइट?
होइन गर्दिनँ, भागेर यहाँ घरको हालत हेर्नु, मेरो घरको हालत श्रीमतीको हालत मात्रै हेर्नु।
अनि घरको हालत अनि श्रीमतीको हालत हेर्नु पर्ने अनि
जानु परेन, जेलमा जानुहोस्। त्यो जाँठीलाई हेर्न परेन, गर्ने अन्त कहिले नि गर्ने हो, गएर जेलमा बसेपछि कसले हेर्छ?
किन नहेर्ने त अनि? अनि ऊ दुई दिन बस्नुहोस् भनेको किन, राम्रो मनले भनेको किन?
अब के गरौँ त, यहाँ पनि त मैले त्यसलाई सोधेको जान्छु भनेर सबैलाई मैले भनेको, सबैलाई भनेर
तपाईँ भागेर किन आउने त अनि फेरि? अनि पछि तपाईँले फोनै उठाउनु भएन, तपाईँ त्यहाँबाट निस्किसकेपछि फोनै किन उठाउनु भएन त फेरि?
अब टुमा चाहिँ गाली गर्छ, टुमा चाहिँ गर्छ, अब थाप्लो फोड्छु भनेर भनिसक्यो।
होइन, उसले पनि अनि तपाईँ भागेर हिँडिसकेपछि उसले डक्टरले भनिरहेको छ कि जब सुन्नु न, म डक्टर
भागमा आएको होइन, डक्टरसित त्यो
सबैसित सल्लाह लिएको,
खुद डक्टरसित कुरा गरिरहेको थिएँ उहाँ हिँड्ने बेलामा।
मैले सबैसित सल्लाह लिएको।
अनि डक्टरले दुईजना बस्नुपर्छ, केही दिन ट्रिटमेन्ट गर्नुपर्छ, त्यसपछि उहाँहरू गए पनि जानुहुन्छ, अहिले उहाँ जान मिल्दैन भनिरहेको थियो।
घर त अरूको अवस्था कस्तो
अनि तपाईँ म गएँ भनेर ल त उठेर हिँड्नु भयो कि?
अब यहाँको घरको हालत पनि त हेर्नु पर्यो, आमा छैन नि एक्लै।
घर त्यस्तो यस्तो बोल्ने छिमेकीहरू चाहिँ उनीहरूले त गर्नु सक्थ्यो होला र।
अर्को
फेरि तपाईँ र मेरो बिचमा फेरि गाउँलेहरूलाई बोल्न लगाउने, फेरि उनीहरूलाई खर्काउन लगाउने, गाली गर्न लगाउने किन?
गाउँको मान्छे गाउँको नभइकन पर, गाउँको मान्छे नभइकन पर मान्छे काम लाग्दैन।
होइन म फेरि पराई भएँ, म फेरि पराई भएँ तपाईँको लागि।
त पनि गाउँकै हो र त गाउँको मान्छेले गाउँको मान्छेले सम्झाउने कुरा गरेर के
म गाउँको भएँ कि छोरो भएँ कि म गाउँको भएँ? मम्मी त अहिलेसम्म पहिला जानु भएन, मेरो मम्मी त पहिला जानु भएन, कहिलेसम्म छैन।
सम्हाल्ती भए पो दिमागै छैन त गाँडो जस्तो, दिमागै छैन त गाँडो जस्तो, त्यही भएर त माया त त्यस्तो भएर बसेँ, दिमाग हुन्थ्यो भने त्यस्तो भएर बस्थेँ र।
तपाईँले त्यस्तो गरेर किन गराउन हुन दिनु पहिले हस्पिटलमा किन ल्याउनु भएन?
मैले गराएको थिएँ र,
झगडा होइन समाधानतिर।
होइन, मैले त्यस्तो गराएको थिएँ र भन्थ्यो होइन। त्यो यस्तो कुरा नगरेर मैले
पहिले हस्पिटलमा किन ल्याउनु भएन? पहिले लिएर आएको भए हुन्थ्यो। यहाँ डक्टरले खुदै भनिरहेको, पहिले लिएर आएको भए अहिलेसम्म पुरै ठिक हुन्थ्यो भनिरहेको।
फेरि तैँले लिएर गयो नि तैँले पनि त
तपाईँले त अर्की बिहे गरेर बस्नु भएको त, उतैका छोराछोरीले हेर्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भन्ने हिँड्न। मेरो मम्मी त हेर्नु पऱ्यो त बिहे गरेपछि।
मलाई कसैले हेर्नेवाला छैन। मलाई
होइन तपाईँले यताउति मर्छु सर्छु नभन्नु, त्यस्तो मर्न नि पाउनुहुन्न तपाईँ, होइन?
किन नमर्ने त?
होइन किन मर्ने?
होइन, तँलाई शान्ति सुख शान्ति हुन्छ नि म मर्दैन के तँलाई शान्ति राम्रो हुन्छ नि म मरिदिन्छु।
मलाई शान्ति तपाईँ मरेर पनि हुँदैन, के गरेर पनि हुँदैन। यहाँ आएर यो गरिदिनु होइन, यहाँ आएर बस्नुपर्छ अनि बस्नु, पैसा पठाउनु पर्छ सकिन्छ सक्नु गर्नु होइन, जे जति राख्नुपर्छ जहाँ राख्नुपर्छ होइन। तपाईँले होइन अस्ति गएर कागज बनाएर पनि हुन्छ भन्नुभएको थियो, अस्तिमा फेरि उसमा पनि हुन्छ भन्नुभयो, अस्ति पुलिस ल्याउँदा पनि हुन्छ भन्नुभयो।
अब यहाँ सुन, अब
हस्पिटलबाट बाहिर कहाँबाट निस्क्यौँ? मम्मी यहाँ हस्पिटलमा हुनुहुन्थ्यो, म त्यहाँ घर आएर कुरा गर्नु
त्यहीँ आरामसित बस, छोरो होस् गर, छोराले गरेको पनि राम्रो,
होइन। यहाँ खर्च चाहियो नि त, अब तपाईँले त्यस्तो भन्नु पऱ्यो नि त होइन, सबै कुराहरू होइन।
खर्च ठिकै छ, खर्च ठिकै छ। ऋण लाए तैँले तिर्ने हो, गाउँभरि ऋण खोज्दै पठाइदिँदै गर्छु, कति कति चाहिन्छ भनिस्।
अस्ति पनि भन्नुभएको थियो, तपाईँले पठाउनु भयो, तपाईँको अकाउन्ट चेक गरौँ ल, फेरि सरलाई फोन दिनु त।
अकाउन्ट तेरा बाले यहाँ कोहीले कमाएर राख्नु त्यति तैँले कमाएर कोहीले राख्नु त्यति, मेरा बाले कमाएर राख्नु त्यतिको अकाउन्ट चेक गर जस्तो।
नै अकाउन्ट दिनुभयो भने म हेर्छु ल। अकाउन्ट चेक गरौँ, अफ गरेर अकाउन्ट चेक गरौँ, इन्डियाको अकाउन्ट चेक गरौँ, नेपालको अकाउन्ट फेरि पुरै एटिएम कार्डहरू त्यहाँ फोटो लगाउँछु ल, फेरि फोन दिनु त।
मेरो घाँटी बरु यहाँ घाँटी यहाँ फाँसी लाएर मरुला, बरु सरकारले खाला, तँलाई मैले खाना दिन्न तेरीमा ठानी। अझ अकाउन्ट चेक गर्छु तेरीमा
मैले एक रुपियाँ खाँदैन तपाईँको, म जो हो मम्मीलाई खुवाउनु पऱ्यो त्यही।
हो। मैले अकाउन्ट सकाउन्ट मलाई थाहा छैन, म अकाउन्टको कुरा गर्छ नि, म घाँटीमा सुपादिउरले टङलङ्गै पार्ला नि, म मरेन्छु भने।
अनि
तर
तपाईँले हातपात गर्न पाउनुहुन्छ?
हामीलाई हातपात गर्ने फेरि के उ छ तपाईँलाई ल भन्नु त?
के अधिकार छ तपाईँले हातपात गर्ने? ल भन्नुहोस् ल।
ए कसैले हातपात गरे होइन, त्यस्तो
अनि
कसरी दिन्छ
नगर्नु होइन, त्यस्तो नदेखाउनुहोस् भनेर भनेको
क्यामेरा किन खोज्ने त?
अनि त्यही त के,
उहाँसँग हामीले कुरै गरेन।
बुझिस्। बरु सरकारले खाला, मैले त्यो सबै तिनी कागजपत्र जलाइदिएर मर्ने मर्न भने कसैले त्यहाँ नखाओस्,
अनि उपचार त गर्नु पऱ्यो भने। अनि एकाउन्टमा पैसा रहेछ त अनि फेरि श्रीमती त तपाईँको हो नि त।
उपचार गर्नु पऱ्यो, अकाउन्ट चेक गर्ने अरे। कसका बाले त्यसले कमाएर राख्ने दियो सर आजसम्म? श्रीमती मेरो होइन, त्यसले कति कमाएर आजसम्म गरिदिएर भन्नु त।
तपाईँ हामीसित किन जड्किने त फेरि?
होइन जर्किन मैले दुईलाई उसले दिमाग खराब गर्यो जर्केँ होइन, सरी तपाईँसित जर्किन भन्ने कुरो होइन, उसले मेरो दिमाग खराब गर्यो होइन, अकाउन्ट चेक गर्ने अरे, उसले कमाएर मलाई कहिले होइन कहिले बिहा गरे चाहिँ
अनि हामीसित किन जड्किने? अनि सुन्नु न, उसले के भनेर, उसले त राम्रै कुरा गरेछ त। अनि तपाईँले बिहे गर्नुभयो, सुन्नु न, तपाईँले बिहे गर्नुभयो, तपाईँले बिहा गरेर स्वास्नी बनाएर ल्याउनु भयो, ल्याइसकेपछि तपाईँले बच्चा जन्माउनु, उनी जन्मे, उनी जन्मिनु त उनको गल्ती होइन नि त, हो र?
त्यो त होइन,
श्रीमती उसको त होइन नि त, उसको त आमा हो। उसले सक्ने गर्ने उसले नि गरिरहेछ होइन।
होइन आमालाई
ऊ आएर काठमाडौँ आएर बसिरहेछ, उपचार गरिरहेछ, ट्रिटमेन्ट गरिरहेछ। डक्टरले पनि आसाम पहिले लिएको भए उपचार हुन्थ्यो भनिरहेछ। मैले बुझिरहेको छु 30% भन्दा माथि चाहिँ उपचार भइसक्यो, ठिक अहिले ठिक छ, बिस्तारै हुँदैछ भन्ने कुरा छ। अनि उपचार भयो भने त भोलि तपाईँलाई आएर गर्ने त होइन नि त, उसले आफ्नो दुःख गरेर खान्छ, आफ्नो छोरासित बस्ला होइन।
ठिकै छ।
अनि तपाईँलाई उ त भएन नि, तपाईँले त्यो टाउको दुखेको कुरा त भएन नि त। कमसेकम उपचार गर्न सक्नु धेरै त सक्नु पऱ्यो, हामीले जति सक्ने गरिदिएछौँ हामीले। अनि त्यही कुरा पनि तपाईँले थोरै धेरै त गर्नु पऱ्यो भने।
ल ल,
गएर चेक गर्नु होइन, उहाँको सब खातामा पैसा भएन भने हामी हेरौँला बरु होइन। उहाँको खातामा, इन्डियन खातामा, नेपाली खातामा पैसा भयो भने चाहिँ उहाँले उ गर्नु, उहाँको खातामा नभए चाहिँ उनको खातामा चाहिँ छ है। उहाँले अब उहाँसँग हेलो,
भन्नुहोस् भन्नुहोस्।
उहाँले छैन छैन गरेर हुम्किन खोज्नु, अस्ति पनि त्यस्तै भन्नुभएको थियो होइन। एकचोटि नै, दुईचोटि नै, तिनचोटि नै गर्दैन होइन, गर्छु भन्नुहुन्छ, त्यसको फेरि होइन अलिकति आएदेखि टोटली उहाँदेखि ल्याइयो यताउति यताउति गर्दा गर्दै पनि 6-7 हजार पनि खर्च गर्नु भएको छैन। धेरै हस्पिटलमा आउँदाखेरि हस्पिटलबाट निकालेर घर लिएर जान खोजेको मान्छे। अब मैले के के गरौँ भन्नु त, सबै अगाडि खुट्टा उ गरेर यहाँ हस्पिटलमा लिएर आएको, हस्पिटलमा लिएर आएर पनि गर्छु भनेर अस्ति पुलिस बोलाएपछि पनि होइन म सबै गर्छु भनेर अस्ति भने, फेरि अहिले फेरि गाउँको मान्छे उठाएर उहाँ पुरा फोन गरेर होइन, गाउँलेले पनि भने हुन्छ नि होइन गर्नुपर्छ, तैँले गर्नुपर्छ, हल्का फुल्का नभए पनि पैसा सैसा पठाउनुपर्छ यताउति भन्ने होइन। सबैले मलाई त सिधै सिधै छाडा छाडा गाली गर्नु
होइन तँलाई त्यस्तो भयो भने भए तँ यहाँ आएर घर बस, बाँदर हेर, हरकुच गर, म आएर उहाँ बस्छु। म उहाँ बसेर हुन्छ भने उहाँ आएर बस्छु, तँ यहाँ आएर बस।
होइन। बस
तर तँ भाग्छु फेरि इन्डियातिर जान्छु भनिस् भने त तँलाई मैले आफै बिचारे अस्ति पुलिससित डाइरेक्ट कुरा गरेको, म आउँछु र तेरी आमालाई हेरेर बस्छु, तँ यहाँ घर आएर घर गरेर बस, कसरी घर गर्ने हो मैले हेर्छु, म त्यहाँ आएर र तेरी आमालाई हेरेर बस्छु। ल
हेरेर बस्छु भनेर मात्रै हुन्छ?
के गर्ने त?
यहाँ जे जति खर्च लाग्छ होइन सबै कुराहरू तपाईँले गर्नुपर्छ। अब यो जो हुन्छ नि, अब जो हस्पिटलको भयोदेखि लिएर पछि कहाँ राख्ने, के के गर्ने होइन,
मलाई होइन, मलाई कति कमाएर दियो त्यतिखेर बेटा र मलाई त्यो दुई भाइ छोराले कति कमाएर दिएको र गोजा राख्न।
होइन हामीले दियौँ चाहे नदियौँ, तपाईँले त अब अर्को बिहे नगरेको भए मैले दिन्थेँ। अब अर्को बिहे गरेर बस्नु भएर तपाईँले भोलि बिहान अब उताको छोरी मेरा छोरी छोरी हुन् भन्नुहुन्छ, भोलि बिहान तपाईँले अब के गर्न सक्नुहुन्छ अब थाहै छैन होइन। मेरी अब मैले त अब मेरो पनि आफ्नो ऊ हेर्नु पर्यो, तपाईँले पनि मैले पनि गरिरहेकै हो, मम्मीलाई नगरेकै होइन, म पनि आएर यत्रो गरिरहेकै छु, अगाडि पनि केही गरेर परेन गर्छु होइन।
मैले केही नि गरेको छैन हो नि त।
तपाईँले के गर्नु हो, मैले देखेकै छैन, तपाईँले गर्नु पर्यो त
होइन त आमा पेटा थिइस्, आमा पेटाबाट अहिले यत्रो ठुलो बडो हुने बेलासम्म तैँले केही पनि देखेनस्।
ल यो कुरा छोड्नु होइन, ल गर्नु भयो होला, अझै पनि गर्नु पर्यो।
त मैले गरेको तैँले देखिनस्, तेरो तँ ठुलो भएर बल्ल तँ अलि जान्ने बुझ्ने भएपछि बल्ल देख्ने भइस्, नत्र भने तैँले त्यो साना मैले गरेको देखिनस्।
यता सुन्नु त, यता सुन्नु त, यता सुन्नु त, फेरि तपाईँ र मेरो बिचमा फेरि गाउँलेहरूलाई बोल्न लगाउने, फेरि उनीहरूलाई खर्काउन लगाउने, गाली गर्न लगाउने किन?
गाउँको मान्छे गाउँको नभइकन पर, गाउँको मान्छे नभइकन पर मान्छे काम लाग्दैन।
होइन म फेरि पराई भएँ, म फेरि पराई भएँ तपाईँको लागि।
तँ पनि गाउँकै हो र त गाउँको मान्छेले गाउँको मान्छेले सम्झाउने कुरा गरेर के
म गाउँको भएँ कि छोरो भएँ कि म गाउँको भएँ?
छोरो भइस् भनेर त छोरा छोरा तरिकाले कुरा गर्न फेरि त के जोसित पाए उसित जो मुखमा आउँछ उही बोल्ने होइन।
होइन तपाईँले सिधै होइन, तपाईँले मलाई सिधै गर्न सक्दैन होइन।
तैँले मलाई कहाँ त थाप्लो फोड्छु तेरो घर आएर त्यही भन्ने हो, तैँले थाप्लो फोड्छु त जहर खाएर मोर,
तपाईँले के भन्नुभएको थियो यता सुन्नु, यता त्यस्तो मैले भनेको छैन, मसँग रेकर्ड छ, जो रेकर्ड छ मैले उहाँ पठाइदिइसकेको छु।
जहर खाएर मोर, त मेरो बाउजू होइनस् त्यही भन्ने होस् तैँले।
मैले जो जो भने यता सुन्नु, यता सुन्नु, मैले जो जो भनेको छु नि त्यो मिडियामा पठाएको छु, उसलाई सरलाई पठाएको होइन। तपाईँले आल्तु फाल्तु नबोल्नु यता, तपाईँले यो कुराहरू बढाइ चढाइ गरेर नबोल्नु।
होइन तैँले त
मैले जो जो भनेको मैले रेकर्ड पुरै पठाएको।
तैँले भनेको पठाएछस्, मैले भनेको पठाइनस् फेरि।
होइन, तपाईँले भनेको पनि त्यही दुइटैले भनेकै पठाएको के,
तैँले त्यो मोर जहर खाएर मोर, त मेरो बाउ होइनस् भनेको त्यो राम्रो कुरा।
त्यो पनि पठाएको थियो। त्यो जो जो भनेको थिएँ त्यो पठाएको छु त, उहाँले हेर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ होइन। तपाईँले यति भन्नु कि अस्ति पनि तपाईँले गर्छु भनेर पञ्ची नाट्यो, दुई फेरा तपाईँलाई त उ गरिदिएँ मैले होइन।
त्यो फेरि
अस्ति पनि भन्नुभयो होइन मैले गर्छु सबै गर्छु भनेर, अस्ति पनि होइन जे जति हुन्छ म गर्छु, छोरछोरी सबै मिलेर गर्ने हो भनेर अस्ति राम्रोसँग कुरा गर्नुभयो। ल अब गर्नुहुन्छ भन्दा फेरि अब के गर्नु, अब बुवा हुनुहुन्छ भनेर हामीले मैले पनि अस्ति तपाईँको कुरै सुनेर त उ गरेको।
त्यहाँबाट के गरिस् त? होइन होइन, आजसम्म कमाएको धन पैसा कहाँ गयो?
के तपाईँले के गर्नु हो, तपाईँले के गर्नु भन्नु त?
मलाई कति राख्न दिएछ र बार बार टर्चर दिन्छस् मलाई भन्न खोजेको मैले त्यो। मैले आजसम्म तेरा दुई भाइले कमाएको धन म यहाँ गोजा कति राखेको छु लु भन् त।
ए भगवान्,
त्यहाँबाट बल्ल मलाई धम्काउने कुरा हुन्छ घर।
छोरा चाहिने भए त्यस्तो, यता सुन्नु न, त्यस्तो छोरा चाहिने भए होइन, छोराको धन यता सम्पत्ति खोज्ने भए दुनियाँ मतलब बे गर्दै यता उ गर्दै उता उ गर्दै होइन,
श्रीमती त तपाईँको हो नि।
होइन, तेरी आमाले राम्रो तरिकाले पहिलेदेखि राम्रो गरेर बस्ती भए, सबै राम्रो सबै सम्हाल्ती भए।
त्यो किन हुन्छ क्या फेरि? मेरो मम्मी त अहिलेसम्म पहिला जानु भएको छैन, मेरो मम्मी त पहिला जानु भएको छैन, कहिलेसम्म छैन।
दिमागै छैन त गाँडो जस्तो, दिमागै छैन त गाँडो जस्तो, त्यही भएर त माइ त त्यस्तो भएर बसेँ। दिमाग हुन्थ्यो भने त्यस्तो भएर बस्थेँ र
तपाईँले त्यस्तो गरेर किन गराउन हुन देखाएको देखिन्छ?
मैले गराएको थिएँ र, मैले गराएको थिएँ र
पहिले हस्पिटलमा किन ल्याउनु भएन?
झगडा होइन, समाधानतिर पुग्नु।
होइन, मैले त्यस्तो गराएको थिएँ र भन्थ्यो होइन। त्यो यस्तो कुरा नगरेर मैले
पहिले हस्पिटलमा किन ल्याउनु भएन? पहिले लिएर आएको भए ठिक हुन्थ्यो। यहाँ डक्टरले खुदै भनिरहेको, पहिले लिएर आएको भए अहिलेसम्म पुरै पुरै ठिक हुन्थ्यो भन्दा।
फेरि तैँले लिएर गयो नि, तैँले पनि त लिएर गयो त्यत्रो 24,000 रुपियाँ दिँदाखेरि तैँले लिएर गयो किन गयो नि त्यसो? तैँले फेरि आफ्नी बहिनीका दिदीका घरतिर लिएर गएर र के
त्यो यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, मेरो कुरा त सुन्नु। त्यो 24,000 याद छ, मैले गरेको त्यो 1.5-2 लाख रुपियाँ याद छैन तपाईँलाई?
तैँले भाउ गरिस्, भाउ गरिस्, कसलाई गरिस्, मलाई गरिस् र मलाई आजसम्म कति गरिस् र
होइन, मैले अहिले रोक्नु रोक्नु रोक्नु, लाइनमा भेनाजुलाई जोडाएर भेनाजुको अगाडि मैले गनेर दिदीको अगाडि गनेर कति रुपियाँ खर्च गरेको थिएँ, कहाँ कहाँ लिएर गएको थिएँ, यहाँबाट लिएर जाँदा तपाईँ दिदीको अगाडि भन्छु।
मलाई गरितिस्, मलाई गरितिस्, मलाई के गर्यो आजसम्म लु भन त।
तपाईँले त अर्की बिहे गरेर बस्नु भएको त, उतैबाट उतैका छोराछोरीले हेर्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भन्ने हिँड्न। मेरो मम्मीको त हेर्नु पऱ्यो त बिहे गरेपछि।
मलाई कसैले हेर्नेवाला छैन, मलाई कसैले हेर्नेवाला छैन, मलाई न कसैले दिन्छ न मलाई कसैले हेर्छ। तिउरलाई तिउरे छोराछोरी तिउरले चाहिँ यस्तो गर्छौ भने त अब नै कडाइ कसौ गर्छौ होइन, घाँटी च्यापेर मार्नै खोज्छौ त, घाँटी च्यापेर मार्नै खोज्छौ त आइया मार, म घाँटी थापिदिन्छु आएर र बरु फाँसी लाएर मरिदिन्छु, तिउर खुसी हुन्छ भने त्यसमा पनि राजी छु म।
नै हामीले हेर्दा यता सुन्नु, हेर्नु पऱ्यो, हेरौँला होइन, जहाँ जहाँ हेर्नु यता सुन्नु,
ल भन्।
त्यो होइन, त्यस्तो होइन, त्यो मर्छु त्यो मरेर हामीलाई यता सुन्नु।
होइन तैँले अस्ति विष खाएर यहाँ सुन, तैँले हिजो मलाई विष खाएर र मोर भन्न भनिस्, मैले विष खाएर मरिदिन्छु।
उता कुरा सुनौँ त, अब सुन्नु सुन्नु, उता बोल्न दिनु त छोरालाई, के भन्ने हुनुहुन्छ?
ल ल बोल भन् के हो?
हेलो,
भन् भन्,
मैले भनिरहेको यता सुन्नु होइन, तपाईँले यताउति मर्छु सर्छु नभन्नु, त्यस्तो मर्न नि पाउनुहुन्न तपाईँ होइन।
किन नमर्ने त?
होइन, किन मर्ने?
होइन तँलाई शान्ति सुख शान्ति हुन्छ नि म मर्दिएर के तँलाई शान्ति राम्रो हुन्छ नि म मरिदिन्छु।
मलाई शान्ति तपाईँ मरेर पनि हुँदैन, के गरेर पनि हुँदैन। यहाँ आएर यो गरिदिनु होइन, यहाँ आएर बस्नुपर्छ भने बस्नु, पैसा पठाउनु पर्छ सकिन्छ सक्नु गर्नु होइन, जे जति राख्नुपर्छ जहाँ राख्नुपर्छ होइन। तपाईँले होइन अस्ति गएर कागज बनाएर पनि हुन्छ भन्नुभएको थियो, अस्ति न फेरि उसमा पनि हुन्छ भन्नुभयो, अस्ति पुलिस ल्याउँदा पनि हुन्छ भन्नुभयो, आज फेरि भन्नुहुन्छ, आज भन्नुहुन्छ होइन म गर्दै गर्दैन, पुरै गाउँको मान्छे उठाएर ल्याएर मलाई पिट्छु र मार्छु भन्नुहुन्छ तपाईँ।
अब यहाँ सुन, अब यहाँ सुन, यहाँ सुन, यहाँ तैँले मार्छु भन्न मलाई चाहिँ आएर थाप्लो फोड्छु भन्ने।
मैले होइन होइन, तपाईँले मैले रेकर्ड गरेको एक एक उहाँ सैलामा बोलेको पनि रेकर्ड छ, सबै तपाईँहरू बोलेको पनि रेकर्ड छ मसँग, मैले सबै पठाएको होइन। तपाईँहरूले सिधै मलाई के भने गाउँमा आइज तँलाई देखाउँछु धम्की दियो तपाईँहरूले।
ए फाल्टु कुरा नगरे, फाल्टु कुरा आइया यहाँ आएर कुराकानी गरौँ ला। कहिले आउँछस्?
म कहाँबाट आउनु? यहाँ आएर कुरा गर्नु न। म त यहाँ हस्पिटलबाट बाहिर कहाँबाट निस्केँ हो, मम्मी यहाँ हस्पिटलमा हुनुहुन्थ्यो, म त्यहाँ घर आएर कुरा गर्नु
त्यहीँ आरामसित बस, छोरो होस् गर, छोराले गरेको पनि राम्रो।
होइन। यहाँ खर्च चाहियो नि त, अब तपाईँले त्यस्तो भन्नु पऱ्यो नि त होइन, सबै कुराहरू होइन।
खर्च ठिकै छ, खर्च ठिकै छ। ऋण लाए तैँले तिर्ने हो, गाउँभरि ऋण खोज्दै पठाइदिँदै गर्छु, कति कति चाहिन्छ भनिस्।
अस्ति पनि भन्नुभएको थियो, तपाईँले पठाउनु भयो
तेरा बाले यहाँ कोहीले कमाएर राख्नु दिए त्यसरी तैँले कमाएर कोहीले राख्नु दिए, मेरा बाले कमाएर राख्नु त्यतिको अकाउन्ट चेक गर्छ जस्तो।
नै? अकाउन्ट दिनुभयो भने म हेर्छु। ल अकाउन्ट चेक गर, अफ गरेर अकाउन्ट चेक गर, इन्डियाको अकाउन्ट चेक गरौँ, नेपालको अकाउन्ट पुरै एटिएम कार्डहरू त्यहाँ फोटो लगाउँछु। ल खोइ फोन दिनु त।
मेरो घाँटी बरु यहाँ घाँटी यहाँ फाँसी लाएर मरुला, बरु सरकारले खाला, तँलाई मैले खान दिन्न। तेरीमा अनि अझ अकाउन्ट चेक गर्छु तेरीमा।
मैले एक रुपियाँ खाँदैन तपाईँको, म जो हो मम्मीलाई पाउनु पऱ्यो त्यही।
हो मैले अकाउन्ट सकाउन्ट मलाई थाहा छैन, म अकाउन्टको कुरा गर्छ नि, म घाँटीमा सुपादिउरले टङलङ्गै पार्ला म मरेन्छु भने बुझिस्। बरु सरकारले खाला, मैले त्यो सबै तिनी कागजपत्र जलाइदिएर मर्ने मर्न भने कसैले त्यहाँ नखाओस्।
अनि उपचार त गर्नु पऱ्यो भने।
उपचार गर्न पऱ्यो, अकाउन्ट चेक गर्ने अरे।
अनि एकाउन्टमा पैसा रहेछ त अनि फेरि श्रीमती त तपाईँको हो नि त।
कसका बाले त्यसले कमाएर राख्न दियो सर आजसम्म? श्रीमती मेरो होइन, त्यसले कति कमाएर आजसम्म गरिदिएर भन्नु त।
तपाईँ हामीसित किन जोड्किने त फेरि?
होइन जर्किन मैले दुईलाई उसले दिमाग खराब गर्यो जर्केँ होइन, सरी तपाईँसित जर्किन भन्ने कुरो होइन, उसले मेरो दिमाग खराब गर्यो होइन।
अनि हामीसित किन जोड्किने त?
अकाउन्ट चेक गर्ने अरे, उसले कमाएर मलाई कहिले होइन कहिले कमाएर राख्न दियो सर मलाई भन्नुहोस्।
अनि सुन्नु न, उसले के भनेर, उसले त राम्रै कुरा गरेछ त। अनि तपाईँ उसले कमाएर नदियो भने त तपाईँ बुढी त हजुरको हो नि त।
बुढी मेरो हो भनेर र के म घाँटी फाँसो लाएर मऱ्यो भने त त्यो मोर भनेको बिहानै हिजै म घाँटी फाँसी लाएर मर्दैन।
अहिले त भनेन त म पास लाएर मर भनेर त।
अहिले त तपाईँहरू हुनुहुन्छ त कहाँ भन्नुहोस् त, अहिले तपाईँहरू हुनुहुन्छ कहाँ भन्ने?
अनि हामीले त जे बोलेछ त्यही कुरा सुन्ने होला नि त, तपाईँहरू बाउ छोराको दुइटा कुरा। अनि उपचारै गर्दैन। अनि पहिले होइन त्यो तपाईँहरूको कुरा हो, त्यो तपाईँहरूको कुरा हामीलाई उ छैन हेर्नु होइन।
त्यसले होइन गर्दिनँ भने मैले ऋण खोजेँ।
तर उपचार चाहिँ तपाईँहरूले उपचार गर्नलाई त्यहाँ खाना बस्नलाईदेखि लिएर उपचार गर्छ त्यहाँ भइरहेछ हेर्नुहोस् होइन।
अलिअलि लाग्ने खर्च त गर्नु पऱ्यो नि त तपाईँले।
होइन
5-10 हजार खर्च भन्दा ठुलो कुरो भएन नि त। तपाईँले
मैले त भनेको छु होइन
बाँदर हेर्नुहोस्, यहाँ बसेर घर हेर्नुहोस्, अनि 5,000
होइन ठिकै छ,
आफूसँग भएको हालिदिनुहोस् न, मैले पैसा ऋण खोजेर हालिदिन्छु।
5-10 हजार पैसा हालिदिनु नि त।
दुइटा छोरा छन्, तिर्छन् भोलि, तपाईँले सक्नुहुन्न भने तिर्छन् दुइटा छोराले
ठिकै छ, 5,000 रुपियाँ ऋण खोजेर भए नि हालिदिनु ल।
तपाईँले बिहे गर्नुभयो, तपाईँले बिहा गरेर स्वास्नी बनाएर ल्याउनु भयो, ल्याइसकेपछि तपाईँले बच्चा जन्माउनु, उनी जन्मे, उनी जन्मिनु त उनको गल्ती होइन नि त, हो र?
त्यो त होइन,
श्रीमती उसको त होइन नि त, उसको त आमा हो।
होइन आमालाई
उसले सक्ने गर्ने उसले पनि गरिरहेछ होइन, ऊ आएर काठमाडौँ आएर बसिरहेछ, उपचार गरिरहेछ, ट्रिटमेन्ट गरिरहेछ। डक्टरले पनि आसाम पहिले ल्याएको भए उपचार हुन्थ्यो भनिरहेछ। मैले बुझिरहेको छु 30% भन्दा माथि चाहिँ उपचार भइसक्यो, ठिक अहिले ठिक छ, बिस्तारै हुँदैछ भन्ने कुरा छ। अनि उपचार भयो भने त भोलि तपाईँलाई आएर गर्ने त होइन नि त, उसले आफ्नो दुःख गरेर खान्छ, आफ्नो छोरासित बस्ला होइन।
ठिकै छ।
अनि तपाईँलाई उ त भएन नि, तपाईँले त्यो टाउको दुखेको कुरा त भएन नि त। कमसेकम उपचार गर्न सक्नु धेरै त सक्नु पऱ्यो, हामीले जति सक्ने गरिदिएछौँ हामीले, अनि त्यही कुरा पनि तपाईँले थोरै धेरै त गर्नु पऱ्यो भने श्रीमानको नाताले पनि
ल ल ल ल गर्छु। अब जे जति 2-4 हजार रुपियाँ मैले पठाइदिन्छु भने नि त ल।
सकेसम्म जान पनि पऱ्यो कि श्रीमतीको अवस्था के छ भनेर बुझ्न जान पऱ्यो भने
होइन जान त यहाँको पनि त हालत हेर्न पऱ्यो त तपाईँले यहाँको
पैसा पठाइदिनु भयो कि सर?
जे गरे पनि त हो, त्यो त
अवस्था नि त हेर्नु न यहाँको।
बाबु छोराले सल्लाह गर्नुहोस्, हामीले भन्नु के भन्नु
पठाइदिनुहोस्, गर्नुहोस् होइन। बाउ छोराले छोरा राम्रो कुरा गर्नुहोस् न।
होइन उसले त आइए त आइए भन्छ, म
अनि तपाईँले होइन, तपाईँले गाउँको मान्छेलाई, तपाईँ बाउ त तपाईँ होला र भने, अनि तपाईँले कुरा गर्ने हो कि गाउँको मान्छेलाई ला कुरा गराउन, गाउँको मान्छेलाई कुरा गर्न,
भाग जे गाउँको मान्छेले बोलाउने होइन त्यो
जात्रै भनेर हो कि सर?
गाउँको मान्छेलाई गाली गर्न लगाउने हो र?
होइन होइन जात्रै गरेपछि त जात्रै
अनि त्यो अघि आएको बुवाले के भन्नुभयो, बिरामीको उपचारै हुन्न भन्नुभयो के?
अब
उपचार हुन्न भने त ग्यारेन्टीको, अहिले त डक्टरले उपचार हुन्छ भइरह भनिरहेको त।
खोइ भएको भए राम्रै त भएको र अब त्यहाँभन्दा नराम्रो मैले भन्न पर्ने के।
अनि त्यसपछि उपचारै हुन्न यो त्यो भन्नु त त्यो गाउँको मान्छेले जोरो छ। हामी त तपाईँसँग कुरा गर्न आएको हो नि त, गाउँको मान्छेसँग कुरा गर्न आएको र?
ठिकै छ, अब भएछ भने राम्रो त भएको र अब ठिकै छ। अब पहिला झैँ भएर आएर र खटाखट यहाँ दुनियाँदारी गर्छ भने अब झन् राम्रो त भएको र अब मैले के भन्न सक्छु र भन्नुहोस् त।
हो, यो तरिकाले कुरा गर्नु पऱ्यो।
हो, यो तरिकाले कुरा गर्नु। तपाईँ हामीसँग जोगिनु पर्ने, त्यो तपाईँको श्रीमती हामीसँग जोगिनु पर्ने कुनै उयो छैन। न त हाम्रो तपाईँसँग व्यक्तिगत सम्बन्ध छ हाम्रो तपाईँसँग, न त व्यक्तिगत रिसिपी छ, न त तपाईँ हाम्रो साइनो छ, केही पनि छैन।
न त एउटै जिल्लाको मान्छे, हामी फरक फरक जिल्लाको मान्छे हो।
हामी त एउटा हामी, म प्युठानको, ऊ गुल्मीको, हामीसँग त कुनै व्यक्तिगत सम्बन्धै छैन तपाईँहरूको। हामी त एउटा मानवताको नाताले सहयोग गर्नुपर्छ भनेर हामी लागेको थियौँ, तपाईँले गर्नुहोस् भने अरू केही होइन।
दुईटिरो यता दुईतिरको
दुईतिर बिहा गरेपछि त दुईतिर गर्नु पऱ्यो भने दिदी,
नै दुईतिरको सोचेर बोल्ने गर्नु के,
हामीले के दुईतिर सोचेनौँ,
तपाईँ हामीले के भन्छौँ दिदी, तपाईँसँग हामीले कुरै गरेको छैनौँ कि आएदेखि तपाईँले केही भन्दै भनेनौँ कि तपाईँले न क्यामेरा छडायौँ न के
उसप्रति मात्रै नभन्नु के।
हामीले दुई
भन्यौँ।
उसले उहाँ किन मैले चिडाउँछु
आउनु अब मलाई त त्यो पर्दैन, त्यो अब 2-4 हजार 4-5 हजार पर्दैन।
म रित्ते आए हुन्छ,
रित्तै आए कहाँबाट हुन्छ? पैसा पठाउन सक्नेले आएर गर्नु छैन।
म रित्ते, मसँग केही पनि छैन, म त रित्ते आउने उहाँ आएर र जे गर्नुपर्छ गर, मैले गर्न सके।
कोही सरलाई फोन दिनु त।
लौनुहोस् कुरा गर्नु,
सुनिरहेको छु भन्नु त।
हेर्नु सर होइन, उहाँको अकाउन्ट अहिले गएर चेक गर्नु होइन, उहाँको सब खातामा पैसा भएन भने हामी हेरौँला बरु होइन। उहाँको खातामा, इन्डियन खातामा, नेपाली खातामा पैसा भयो भने चाहिँ उहाँले उ गर्नु, उहाँको खातामा नभए चाहिँ उनको खातामा चाहिँ छ है। उहाँले अब उहाँसँग हेलो,
भन्नुहोस् भन्नुहोस्।
उहाँले छैन छैन गरेर हुम्किन खोज्नु, अस्ति पनि त्यसै भन्नुभएको थियो होइन। एकचोटि नै, दुईचोटि नै, तिनचोटि नै गर्दैन होइन, गर्छु भन्नुहुन्छ, त्यसको फेरि होइन अलिकति आएदेखि टोटली उहाँदेखि ल्याइयो यताउति यताउति गर्दा गर्दै पनि 6-7 हजार पनि खर्च गर्नु भएन। धेरै गर्नुभयो भए ल गर्नुभएकै छ भने 10,000 भन्दा माथि केही एक रुपियाँ गर्नु भएन। अनि त्यत्रो त्यत्रो घर बनाउने यताउति होइन, अपरेसन गर्छु भन्ने होइन, यताउति पैसा चाहिँ कहाँबाट आइरह? यत्रो वर्ष कमाएको हाम्रो मम्मीले हामीले नखाइकन होइन, हामी सानैदेखि अब त्यो हाम्रो मम्मीले मेहनत गरेर खुवाएको हामीलाई, त्यत्रो इन्डियामा बसेर होइन कति वर्षदेखि बसेको त्यत्रो पैसाहरू कहाँ? बुवाको अकाउन्टमा पैसा छैन भने चाहिँ हामी हेरौँला बरु होइन, बुवाको अकाउन्ट चेक गर्नु
मेरो अकाउन्ट चेक गर्ने, मेरो आएर पोइन्ट खोलेर चेक गर कस्तो छ बह भनेर
होइन है। बोल्दाखेरि अलि उ गर्नु है, फेरि
यो त जान्छ नि, सबै कुरा जान्छ नि तपाईँ बोलेको कुरा।
बोल्दाखेरि चाहिँ अलि उ गरेर बोल्नु है, सुन्नुभयो?
सबै सुनिरहेको छु। फोन राख।
होइन तपाईँले होइन होइन फोन राख्ने कुरा आउँदैन, तपाईँले गर्ने चाहिँ गर्नु आउनुहुन्छ कि नै त्यो भन्नुभयो, आएर गर्नुहुन्छ कि नै?
ठिकै छ, ठिकै छ, यहाँ ठिकै छ, आएर घर श्री सम्पत्ति हेर, यो यहाँकी आमालाई, यहाँ भएकी आमालाई नि हेर, म आएर र तेरी आमालाई हेरेर बस्छु ल।
हेरेर बस्छु भन्ने होइन कि यहाँ आएर कति 1-2 महिना यहाँ राख्छ होला, त्यसपछि उहाँ संस्थामा राख्छ, त्यसपछि आउने घर आउने आफू बस्ने, संस्थामा जहिले आफू बोलाउँछ त्यसले आउने होइन, संस्थामा सबै कुराहरू गर्ने।
जे न ठिकै
त्यस्तो फेरि अब त्यो भाइ तपाईँ थाहा तपाईँ मलाई त थाहा, तपाईँ मौका मिल्ने बित्तिकै तपाईँ त या त कतै हिँड्नुहुन्छ या त केही आउँदैन भन्नुहुन्छ, फेरि तपाईँ त्यस्तै गर्नुहुन्छ, मलाई थाहा छ।
यस्तो बेला भन्दा हेर्नुहोस् बुढा,
यो त अब तपाईँलाई अब होइन कतिखेर बुझ्छु कतिखेर उ गरौँ, यो मामलैबाट निस्क्यौँ भन्ने भएको कि तपाईँलाई मैले देखिरहेको।
उहाँले भने त ठिक हो त। अनि पछि उ गरिसकेपछि त उहीँ संस्थामा घरै नहोले पनि त संस्थामा बस्नुहुन्छ गएर भने।
तपाईँले हिजो पनि त्यही भन्नुभयो, अस्ति पनि त्यही भन्नुभयो होइन? अस्ति के भन्नुभयो, गर्छु गर्छु भन्नुभयो,
संस्थामा
पैसा पर्दैन
हिजो त्यहाँबाट बिरामी छु म त आउनै सक्दैन, म त यस्तो गर्दैन उस्तो गर्दैन, पैसा पठाइदिन्छु
पैसा भर्नु पर्दैन, संस्थामा एक रुपियाँ पैसा भर्नु पर्दैन,
फेरि यसले यहाँ पैसा पैसा जतिखेर नि के यस्ता कुरा
अरे। अहिले बिहान के भन्नुभयो पुरा
संस्थामा पैसा भर्नु पर्दैन। उसलाई त अहिले त चाहियो त, नत्र तपाईँ त्यहाँ गएर बस्नुहोस्, छोराले यहाँ आएर गर्नुहुन्छ होइन।
यताउति खर्च चाहियो नि त, यताउति खर्च नि त चाहियो।
यता खर्च चाहिँ बाहिरी खर्च त चाहिन्छ त अनि,
के को खर्च लाग्यो?
खाना पऱ्यो, कपडा चेन्ज गर्नु
नत्र सुन्नुहोस् छोरा
होइन
पर्ला, खाना
यहाँ
कपडा नि त किन्दैछ, अब सबै गरेको छ
खानु पर्ला।
सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, छोरा आउनुहुन्छ होइन, छोरा यहाँ आएर घर हेर्नुहुन्छ, तपाईँ जानुहोस् त्यहाँ गएर के के गर्छ त्यहाँ गर्नुहोस्, त्यहाँ म्यानेज गर्ने कुरा तपाईँले पनि गर्नुहोस्, त्यहाँ के कति खर्च लाग्छ यताउति, अथवा बाहिरी खर्च पनि लाग्छ, भित्री खर्च पो लागेन, बाहिरी खर्च गरेर त्यो गर्नुहोस् न।
उसले। म त्यत्रो म बाहिर खर्च के होइन, आफ्नो हालत कस्तो छ, आफ्नो घाँटी छामेर
अनि भयो त। अनि तपाईँ सुन्नु न,
होइन हालत यता सुन्नु, मेरो भाइ सुन्ने भने उहाँसँग धेरै पैसा चाहिँ छ है,
हाल्ने हो कि जथाभावी गर्ने भन्नुहोस् त।
अनि
उहाँसँग पैसा नदेखाउन खोजेर एक रुपियाँ खर्चै नगर्न खोजेर यहाँ आएर खर्च गरिदिएको भए पहिले हुन्थ्यो यस्तो, अहिले यस्तो यस्तो हुन्थ्यो।
नत्र अब तपाईँको छोरालाई एकाउन्ट देखाउनुहोस्, हामीलाई देखाउनु परेन, छोरालाई एकाउन्ट देखाउनुहोस्, तपाईँसँग पैसा नगरे हेरौँला भन्नुभयो त छोराले।
दुनियाँलाई पुगाइरहेको या दुनियाँको अगाडि झुकिरहेको सबै उ गरिरहेको, यहाँबाट निकालेर यहाँबाट हस्पिटलमा आउँदाखेरि हस्पिटलबाट निकालेर घर लिएर जान खोजेको मान्छे। अब मैले के के गरौँ भन्नु त, सबै अगाडि खुट्टा उ गरेर यहाँ हस्पिटलमा लिएर आएको, हस्पिटलमा लिएर आएर पनि गर्छु भनेर अस्ति पुलिस बोलाएपछि पनि होइन म सबै गर्छु भनेर अस्ति भने, फेरि फेरि अहिले फेरि यहाँ गाउँको मान्छे उठाएर उहाँ पुरा फोन गरेर होइन गाउँलेले पनि भने हुन्थ्यो नि होइन गर्नुपर्छ, तैँले गर्नुपर्छ, हल्का फुल्का नभए पनि पैसा सैसा पठाउनुपर्छ यताउति भन्ने होइन, सबैले मलाई त सिधै सिधै छाडा छाडा गाली गर्नु लाग्यो।
त्यो होइन नि त, छोरा त तपाईँको हो नि त, गाउँको छोरा हो र, गाउँको छोरा त होइन त, गाउँले पाइले त होइन त।
गाउँको इष्टमित्र भनेपछि सबै कुरा
अनि इष्टमित्र सुन्नु न,
होइन इष्टमित्र हो त फेरि सिधै मलाई
सुन्न पर्छ।
छोरासँग श्रीमतीलाई
तपाईँ त उठेर सिधै मलाई
बोलेर त छोरो काम
भएको कुरामा
गाली गर्ने क्या, मलाई त कत्रो मौमा सिधै गाली छाडा गाली गर्नु भयो नि त उहाँले त।
लाग्ने, काम लाग्दैन होला त।
मर्ने पर्ने बेलामा त छोरोभन्दा ठुलो त गाउँको मान्छे होइन त।
के छोरो मात्र आएर एक्लै उठाएर लगेर फाल्न सक्छ त्यसले?
उठाउने कुरा त्यो
फालौला नि
गाउँको छरछिमेक नभइकन हुन्न,
सुन्नुहोस्, कसैले मऱ्यो भने कसैले राख्दैन के, उठाएर लान फाल्न पर्छ, जसै भए पनि फाल्छ।
छरछिमेक त नभइकन त हुन्न नि।
छरछिमेक चाहिन्छ। अनि छरछिमेकलाई तपाईँको बाउ छोराको झगडामा छरछिमेकलाई ल्याएर गाली गर्न लगाउने त्यस्तो नि हुन्छ र।
गाली गर्न कसैले गाली गरेको छैन।
होइन, गाली गर्नुभयो उहाँले चाहिँ मलाई गाली गर्नुभयो, सिधै गाली गर्नु।
अब के गर्ने निष्कर्ष निकाल्नु।
पहिले उहाँ छाडा छाडा बोली चाहिँ उहाँले सिधै मलाई गाली गर्नुभएको थियो, यस्तो नराम्रो, मेरो मम्मीलाई छोएर गाली गर्नुभएको थियो।
अब के गर्नु, तपाईँले उपचारमा सहयोग गर्ने कि नगर्ने यति कुरा भन्नुहोस्।
होइन ठिकै छ,
रेकर्ड छ मसँग, एक एक रेकर्ड छ, सबै रेकर्ड छ, तपाईँलाई पठाइदिएको सुन्नु होला बरु।
ठिकै छ होइन चाहिँ जो सक्छु मैले गर्छु त भनेको छु नि। यहाँभन्दा कति।
होइन तपाईँले गर्छु भन्ने होइन, तपाईँले गर्छु, यता सुन्नु न, तपाईँले अस्ति पनि के भन्नुभएको थियो, होइन म गर्छु भन्नु, अस्ति मिडियामा आएर के भन्नुभयो, होइन म गर्छु उहाँ पनि भन्नुभयो। उहाँबाट आउनुभयो काठमाडौँ, काठमाडौँ आउने बित्तिकै त होइन मान्छे पुरै निकाल्न खोजेर उहाँ घर लिएर जान खोज्नु भएको थियो, म आएर फेरि रोकिदिएँ। तपाईँ फेरि त्यहाँबाट मान्छे ढाक होइन, मान्छे अब त्यहाँबाट भागेपछि पनि हुन्छ, फेरि त्यहाँबाट फेरि घर गर्दैन, जेसुकै उखाड्ने भए उखाड भन्नुभयो। त्यहाँबाट फेरि पुलिस बोलाइयो, पुलिस बोलाएपछि फेरि के भन्नुभयो तपाईँले, दोबारा के भन्नुभयो, होइन म गर्छु, होइन म अब त गर्छु, पक्कै गर्छु भन्नुभयो। त्यसपछि होइन अब गर्छ होला, अब त मान्छन् होला भनेर फेरि अब होइन छोडिदिनु भन्ने। त्यतिर के भन्नुभयो, त्यसपछि के भन्नु 2 दिन पछाडि होइन म जेसुकै गर्दै गर्दैन, म बरु मर्छु, तेरो आमालाई केही गर्दैन, तँलाई केही हेर्दैन, होइन जेसुकै गर, जे उखाड्ने भए उखाड होइन त्यस्तो। अनि फेरि त्यहाँबाट फेरि एकैछिनमा फेरि फोन काटेर फेरि गाउँको मान्छेलाई सिधै गाली गर्नु लगाउनु भएको।
रेकर्ड पठाउनुहुन्छ उहाँले, त्यो सुनाउँला हामीले।
त्योभन्दा अगाडि तपाईँले गाली गरेको पनि रेकर्ड छ।
त्यही गर्नुहोस्, तपाईँको बुवाले चाहिँ उपचार गर्नुपर्छ, उपचार गर्ने खर्च चाहिँ गर्नुपर्छ, हामीले अहिले पनि भनेछौँ। नत्र अस्ति प्रहरी आएको बेलामा पनि मैले चाहिँ गर्छु भन्नुभएको रहेछ, हाम्रो कन्ट्याक्ट भएको छ, मैले गर्छु भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ, त्यो चाहिँ गर्नुपर्छ उहाँले। त्यही हो, अब बाउ छोरामा चाहिँ अब मिलाएर चाहिँ गर्नुपर्छ। तपाईँ यहाँ आएर घर हेरेर अनि बुवा गएर त्यहाँ काठमाडौँ गएर उपचार गर्ने, यता खर्च लाग्यो यताउति सबै बेहोर्ने कुरा गर्नुहुन्छ भने पनि उहाँको कुरा होइन, मैले आफूले सक्ने खर्च चाहिँ पठाइदिन्छु, खर्च पठाइदिएर उपचार गर्नुहुन्छ भने उहाँको कुरा।
होइन होइन सर, होइन यो अब खर्च पठाउने कुरा मैले अब यो धेरै हेरेँ होइन, उहाँले यहाँ बस्यो भने त जसरी नै हेर्नुपर्छ नि त, उहाँ बसेर 2 दिन पछाडि कतै टाप खसिदियो भने पनि मुस्किल हुन्छ मलाई होइन। त्यही भएर बरु म घर आएर बाँधेर हेर्न तयार छु, यो घरमा हुन्छ बरु हल्का फुल्का काम पनि गरौँला, तर यहाँबाट होइन उहाँलाई घरमा राखेर उ गऱ्यो भने त काम छैन सर।